मंसिर तेस्रो साता उद्योगीहरूले सिमेन्टको मूल्य बढाएका थिए। निर्माण क्षेत्रको सिजन सुरु भएसँगै उद्योगीहरूले सिमेन्टको मूल्य बढाएपछि चौतर्फी विरोध भयो। सिमेन्टको मूल्य बढेपछि निर्माण व्यवसायीहरूले संसदीय समितिहरूमा पनि गुनासो गरेका छन्। व्यवसायीको गुनासोका सम्बन्धमा आज सार्वजनिक लेखा समितिले सरकारवालासँग जवाफ माग गरेको छ।
सिमेन्टको मूल्य वृद्धि हुँदा उपभोक्ता मारमा परेका छन्। चौतर्फी विरोधपछि उद्योग मन्त्रालयकै रोहबरमा सिमेन्ट उत्पादक र निर्माण व्यवसायी बीच छलफल गरेर मूल्य घटाउने सहमति गरेका थिए। त्यसपछि पुनः बजारमा सिमेन्टको मूल्य बढेपछि निर्माण व्यवसायीहरूले संसदीय समितिहरूमा समेत गुनासो गरे। यसै सम्बन्धमा बुधबार सार्वजनिक लेखा समितिले छलफल गर्यो। बैठकमा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले राज्यको मिलेमतोमा सिमेन्टको मूल्य वृद्धि भएको आरोप लगाए।
अत्यधिक रूपमा सिमेन्टको चाहिँ मूल्य वृद्धि भएको छ। अब कालोबजारी भन्न मैले पाइनँ, अत्यधिक रूपमा मूल्य वृद्धि भएको छ। लगभग मैले 75% भन्थेँ, अब आज मसँग प्राप्त भएको डाटाले त्योभन्दा पनि माथि पुगेको अवस्था छ। अब हामीले त्यो नै हाम्रो नियति हो भने र राज्यले मङ्सिर 18 गते मान्य मन्त्रीज्यूको रोहरा भएको कुराको विषयमा आज हामी माघको 9 गते पनि छलफलमै छौँ भने यो त प्रोलङ गरेर जति सक्छ अवधि थप गरेर उहाँहरूलाई चाहिँ राज्यबाट संरक्षण भएको छ म भन्दैछु।
लेखा समितिका सभापति ऋषिकेश पोखरेलले सिमेन्टको मूल्य वृद्धि हुनुको कारणबारे सिमेन्ट उत्पादक संघका अध्यक्ष रघुनन्द मारूलाई सोधेका थिए। अध्यक्ष रघुनन्द मारूले भने सिमेन्टको मूल्य वृद्धि नभएर मूल्य समायोजन गरेको दावी गरे। अघिल्ला वर्षहरूमा ठूलो घाटा बेहोर्नु परेको कारण मूल्य समायोजन गरेको अध्यक्ष रघुनन्दको दावी छ।
मूल्यवृद्धि पनि हजुरहरूले मूल्यवृद्धि मूल्यवृद्धि भनिराख्नु भएको छ। यसलाई मूल्यवृद्धि भन्न भनेर बरु चाहिँ यो समायोजन भन्दा अलिकति बेस हुन्थ्यो जस्तो लाग्छ मलाई, किन यो मूल्य समायोजन हो। हजुरले हामीले लसको बेलामा हामी चाहिँ यही निर्माण व्यवसायीहरूलाई चाहिँ ल तपाईँहरू हाम्रो सिमेन्ट लिइदिनुहोस्, हाम्रो चाहिँ गर्नुहोस् भन्ने कुरो चाहिँ छ। तथा हालाकि हामीले चाहिँ त्यति बेला चाहिँ उधारो पनि दिन्छौँ र केही धेरै मात्रामा हाम्रो निर्माण व्यवसायीहरूसँग उधारोको पनि समस्या छ, त्यसले गर्दा हाम्रो लागतलाई बढाएको छ, उधारो पनि नउठेको अवस्था छ।
सांसद अमरेश कुमार सिंहले नेपालमा उत्पादन हुने कुल सिमेन्टको 25% निर्माण व्यवसायीले खपत गर्ने र 75% जनताले उपयोग गर्ने भएकोले मूल्य वृद्धिको मारमा जनता परेको उनको भनाइ छ। 20% बढी नाफा राखेर बिक्री गर्नु कालोबजारी हुने भए पनि सरकारले व्यवस्था गरिरहेको उनले बताए।
यस्तो सरकार आफै कालाबजारीको एउटा प्रतिनिधि पात्र। किनकि एउटा कुरा के भने सरकारलाई राजस्व चाहिएछ, राजस्व चाहियो केमा? जनता मारेर। किनकि उहाँहरूले निर्माण व्यवसायको अध्यक्षमा एकदम पूर्ण सहमत आयो। उहाँले 50% भन्नु, 25% मात्रै व्यवसायीले सिमेन्ट युज गर्छ, 75% नेपाली जनताले युज गर्छ। घर बनाउनुको नाउँमा, यो सेप्टिक ट्याङ्क बनाउनुको नाउँमा या अन्य केही काम, या जनता मार्नुपर्छ, जनता मारेर हामीले अरबौँ तिर्ने हो।
बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले अघोषित लोड सेडिङका कारण उत्पादनमा ह्रास आएकोले केही मूल्य वृद्धि भएको हुन सक्ने जवाफ दिए।
को फरक मूल्य छ, सर्वोत्तमको फरक छ, कसमसको फरक छ, घोराईको फरक छ, ओपिसीको फरक छ, पिपिसीको फरक छ र ती सबै मूल्यमा समायोजन गर्दाखेरि एउटा प्राइसमा चाहिँ गर्ने, लागत कस्टको आधारमा चाहिँ यो तहमा गर्ने भनेर हामीले जो आज बाहिर चाहिँ बजारमा या त्यो अभाव सिर्जना भयो भन्ने हिसाबले जे विषय आएको छ, उहाँहरूले चाहिँ दिएको प्राइस पनि हामीले आज हाम्रो कम्पनीमा यति दिएका छौँ भनेर उहाँले दिनुभएको छ।
मंसिर तेस्रो साता उद्योगीहरूले सिमेन्टको मूल्य बढाए। प्रति बोरा 30 देखि 50 रुपैयाँसम्मले सिमेन्टको मूल्य बढेको थियो। ओपिसी सिमेन्टमा प्रति बोरा 30 रुपैयाँ र पिपिसी सिमेन्टमा प्रति बोरा 50 रुपैयाँले मूल्य वृद्धि भएको हो। मूल्य बढेपछि पिपिसी सिमेन्टको मूल्य काठमाडौँका ग्राहकका लागि प्रति बोरा 650 रुपैयाँदेखि 700 रुपैयाँसम्म छ। त्यस्तै ओपिसी सिमेन्ट 730 देखि 780 रुपैयाँसम्म पुगेको छ।